Rotate your device, you can't turn. कति? नमस्कार। आज मिति 2069 3 महिना 79 साल 3 महिना 29 गते बुधबार, तदनुसार जुलाई 23 2022 असार शुक्ल पूर्णिमा बुधबारका दिन यस लघुकथा पाठ्य श्रव्य दृश्य लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको आयोजनामा गुरु पूर्णिमा विशेष 267औँ श्रृङ्खलामा यहाँहरूलाई साप्ताहिक वाचक म ललिता झा राजविराज सप्तरीले यस कार्यक्रममा प्रतिष्ठानको तर्फबाट भव्य स्वागत गर्दछु। सर्वप्रथम गुरु पूर्णिमा, व्यास जयन्ती र भानु जयन्तीको पुनित अवसरमा सम्पूर्ण गुरुवर्ग साहित्य प्रेमीमा मान सम्मान सहित कोटि कोटि नमन तथा स्मरण गर्दछु। भाषा, संस्कृति, ज्ञान विज्ञानको मिठो मिश्रणले स्वादिष्ट भोजन गराई यो पोषित ज्ञान बनाउने हुने सम्पूर्ण गुरुवर्गलाई साष्टाङ्ग दण्डवत गर्दछु। गुरु हजुरको उपकारको कसरी चुकाउँ मोल, करोडौँ किमती मोती भन्दा गुरु नै अनमोल, गुरु नै अनमोल। आज हामीले यो गुरु पूर्णिमा विशेष कार्यक्रम राखिरहेछौँ र गुरु पूर्णिमा विशेष कार्यक्रम भएकोले अलिकति गुरुहरूको बारेमा चर्चा गर्ने शोभा नै हुन्छ। त्यही सम्झेर मैले अलिकति हुमायूँ कवीर नाम गरेको बङ्गाली कविले भन्नुभएको छ, मलाई चाहिँ गुरु र देउता एकैचोटि भेट्दा म कसलाई पहिले प्रणाम गरौँ भने उहाँले आफ्नो मनलाई गुरुको ज्ञानबाट उज्यालो पारेर के अन्ध्यारोबाट निस्किनुभयो भने कि अब मैले यो मौनता, यो दोधारो राख्नु हुँदैन, किनभने देउता चिनाइदिने यही गुरुबा गुरुआमा हो। त्यसैले यी गुरुआमा गुरुबा नै पहिलो मेरो गुरु हो, त्यसैले पहिलो प्रणाम हामी गुरुलाई नै गरौँ भनेर भन्नुभएको छ। गुरुवर्गमा नमन। उहाँले सिकाउनु भएको गतिलो पाठको जीवन उपयोगी सिपको लागि कृतज्ञतासहित आभारी प्रकट गर्दछु। गुरुबा र गुरुआमाको उत्कृष्ट अमूल्य अर्ती उपदेश सधैँ मनन गरेर आज यो ठाउँमा पुग्न सफल भएकी छु। तसर्थ मन मुटुमा उज्यालो छरिदिने सम्पूर्ण गुरुवर्गमा आभार तथा सादर ढोग टक्र्याउँदछु गर्दछु। मेरो शिक्षा दीक्षा र आचरणमा प्रत्यक्ष वा परोक्ष रूपमा जोडी जीवन उज्यालो सार्थक बनाइदिनु हुने गुरुमा हार्दिक प्रणाम तथा सुस्वास्थ्य दीर्घायुको मङ्गलमय कामना पनि गर्दछु। पहिलो गुरु आमा बुवा लगायत परिवार, दोस्रो गुरुका रूपमा हामीलाई अमूल्य ज्ञान दिने, अक्षर चिनाउने विद्यालयका गुरुवर्ग तथा विद्यालय परिवार, त्यस्तै तेस्रो गुरुका रूपमा मेरो साथी सङ्गी हुनुहुन्छ। उहाँले आफ्ना जीवनका अमूल्य घटनाबाट हामीले चाहिँ धेरै ज्ञान पाइसकेका छौँ, पाइरहेका छौँ। अतः सम्पूर्ण गुरुवर्गमा मान सम्मान, सुस्वास्थ्य तथा खुसियालीको पूर्ण जीवनको मङ्गलमय शुभकामना पनि गर्दछु। उज्यालोतर्फ बाटो देखाउने गुरुप्रति हृदयदेखि कोटि कोटि प्रणाम गर्दछु। प्रेरणाको स्रोत, आशाको किरण, सही र गलत छुट्याउने सिकाउने सम्पूर्ण महान प्रेरणादायी गुरुवर्गमा गुरुवर्गको चरण कमलमा कोटि कोटि नमो नमः गर्न चाहन्छु।
आज पनि सरहरू आइपुग्नु भएको छ। रोशन पराजुली जी पनि हुनुहुन्छ। उहाँहरूले गुरु पूर्णिमा सम्पूर्ण गुरुजन र भानु जयन्तीको उपलक्ष्यमा समयमा सम्मान सम्मान यहाँलाई पनि यस कार्यक्रममा भव्य स्वागत गर्दछु हजुरलाई र समयमा आफ्नो अमूल्य समय खर्चेर आइदिनु भएकोमा हार्दिक आभार पनि प्रकट गर्दछु। त्यस्तै गरी हमहूँ नमस्कार करै छी समग्र गुरुजी और वाचकमे। धन्यवाद सर, मैथिलीमे वाचन गर्नुभएको छ। मैथिलीमे वाचन के लिए बहुत नीक लागैए। ई जे हमरा कहलियै सम्पूर्णमे हमहूँ अहाँके एकदम प्रणाम करै छी, नमस्कार करै छी। अहिना समयपर सब दिन आबिकऽ सुनि देबै से आशा राखै छी आओर अहूँके शुभकामना अछि गुरुवर। तहिना राजकुमार कार्की वाचिङ देखा रहल छै, उहाँ पनि भन्दै हुनुहुन्छ नमस्कार सबैमा। नमस्कार राजकुमार सर, यहाँलाई पनि स्वागत छ यस कार्यक्रममा र गुरु पूर्णिमाको भानु जयन्तीको व्यास जयन्तीको शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। व्यक्त करै छी। अहाँ सब सब आदमी अपन गुरुके स्मरण करबै, मान सम्मान करबै आओर एहिठमन एहि धरतीपर जाबत तक रहबै ताबत तक हुनकर नामके उज्यालो करैत रहबै, रोशन करैत रहबै। भानु जयन्ती के अवसर में शुभकामना और भाषा प्रेमियों में सम्मान। नेपाली साहित्य के आदि कवि भानुभक्त आचार्य जी के सम्झना में सम्पूर्ण साहित्य प्रेमी में हमर तरफसँ शुभकामना अछि आ सब आदमी के पुनः पुनः स्मरणो करै लए चाहै छी। आ गुरुके स्मरण आ साहित्यकारके स्मरण होइ छै किछु लिख कऽ लिख रहल छी, एहिके लेल बहुत बहुत आभार प्रकट करै छी। आब अहिना कहैत हम एहि कार्यक्रमके आगू बढ़ाबऽ जा रहल छी। आइ फेरो हम अपने सबके समक्ष 5टा लघु कथा लऽ कऽ आयल छी, जकर कथी कहै छै नाम एना अछि: चतुर्दश गुरु शीर्षकमे लिखल नीरज कोइराला जीके, तहिना अंश न दाइजो शीर्षकमे लिखल आचार्य प्रभा दमक झापा जी झापासँ, तहिना गुरुदिन नन्दलाल आचार्य जी लिखने छथिन, तहिना गुरु पूर्णिमा आरसी तिमिल सिन्हा, आदर्श गुरु र शिष्य पण्डित ज्योतिष तोयानाथ सुवेदी। एते गोटाके कथा आइ हम वाचन करब आ सम्पूर्णमे फेरसँ लघु कथा पाठ्यश्रव्य दृष्टिके प्रतिष्ठानके तरफसँ सब आदमीके स्वागत अछि, आभार अछि। आ एहि कार्यक्रमके एना देखैत रहबै से हमर कोनो चीज एहन है, कोनो चीज एहन है तऽ फेरोसँ फीडबैक देल जेतै, छड़के पड़ियो। कोनो चीज एहन हेतै तऽ हमरा फीडबैक दऽ कऽ सुधारैके मौका देबै, एहिके लेल हार्दिक स्वागत अछि। आब ई कथा शुरू होय करऽ जा रहल छी। नम्बर 1 लघु कथा अछि, जकर कथी कहै छै नाम अछि चतुर्दश गुरु। चतुर्दश गुरु एकर लेखक छथिन नीरज कोइराला जी। हुनकर कथा एना अगाडि बढ़ि रहल अछि। पता नहि केना राखि छै। कथा एना शुरू होइए। आ हम नेपालीमे वाचन करऽ चाहै छी, आवश्यकता अनुसार हम मैथिलियोमे कहब। अपने सबके दुई भाषाके स्वाद नीक लागि रहल छै से हम देख रहल छी। विद्यार्थीहरूले गुरु पूर्णिमा विशेष कार्यक्रम आयोजना गरेका थिए। नारायण सरलाई मिठा मिठा कविता, मुक्तक, कथा सुनाउन बोलाइन् सञ्चालिकाले। नारायण सरले सम्बोधनपछि गुरु पुकारा गरेर मात्र रचना सुनाउने भन्दै आफ्ना 14 गुरुको नाम र काम पुकार्न थाल्नुभयो। टेढा भऽ गेलै। आब ठीक छै? धन्यवाद।
सीधा करू न जी। आब फेर अगाडि हम बढ़बै लए चाहि रहल छी ई कथाके बारेमे। ई कथा अहाँके अपन गुरु 14 गुरुके नाम कहि रहल छथिन जे पहिने 14 गुरुके स्मरण कयल जाय, तकर बाद कोनो कार्यक्रम अगाडि बढ़ाउ। तऽ 14 गुरु सबके नाम एना अछि एहि कथा अनुसार, नीरज कोइराला जीके लेखकके कथा अनुसार ई लघुकथा चतुर्दश गुरुके नाम एना अछि। पहिलो गुरु आमा, जसले हाँस्न अनि बाँच्न सिकाउनु भयो। दोस्रो गुरु साथीभाइ र आफन्त, जसले बोल्न र चल्न सिकाउनु भयो। तेस्रो गुरु बाबा, जसले लड्न, भिड्न अनि जित्न सिकाउनु भयो, जित्न सिकाउनु भयो। चौथो गुरु शिक्षक शिक्षिका, जसले पढ्न, लेख्न, पास हुन सिकाउनु भयो। पाँचौँ गुरु अतिरिक्त पुस्तकहरू, जसले बाटो टाठो बन्न सिकाउनु भयो। छैठौँ गुरु रुखहरू, जसले सधैँ सफलताको सिँढी उक्लिन सिकाउनु भयो। सातौँ गुरु हजुरबा, हजुरआमा र गाउँका बुढापाका, जसले उखान, टुक्का तथा कुथुङ्ग्री सुनाएर समस्यासँग जुझ्न सिकाउनु भयो। नवौँ गुरु मालमत्ता, हलो, जुवा, कुटो, कोदाली, हँसिया, कुखुरी, दाँदे, पटहा, फ्याउरी, खुर्पी, खुर्पी, बैसला, हथौडी, पेचकस, जे भी पिलास, यी सब जे अपना सबके जीवनमे सीप सिखेलक कलम सब गुरु छियै। दसौँ गुरु प्रकृति, बगैँचा, अनेक थरी फुल, खोला, खहरे खोला, चराचुरुङ्गी, डाँफे मुनाल, स्वतन्त्र जनावर र मुसुक्क हाँसेको हिमाल, जसले रम्न अनि रमाउन, हाँस्न अनि नाच्न सिकाउनु भयो। हिमालले हामीलाई तटस्थ अड्न पनि र चम्किलो भइरहन पनि सिकाउँछन्। पहाड जस्तै आँटिला पनि हुनुपर्छ भनेर सिकाएका छन् र हिउँ जस्तै पग्लिने पनि राख्नुपर्छ मन भनेर सिकाएको छ भने 11औँ गुरु श्रीमती र छोराछोरी, जसले साथ, सहयोग र मित्रताको पाठ सिकाउनु भयो। 12औँ गुरु समय र प्रविधि, जसले मेहनती र परिवर्तनशील बन्न सिकाउनु भयो। छोराछोरी श्रीमतीको जिम्मेवारी पनि सिकाउनु भएको छ। गुरु नै हाम्रो हो, जसले ज्ञान दिन्छ, जसले नयाँ कुरा हामीलाई सिकाउँछ, त्यो ठुला साना सबै हाम्रा गुरु हुन्। 13औँ गुरु हजारौँ मेरा विद्यार्थी, जसले मलाई पढाउने सयौँ कला सिप सिकाएर जीविकोपार्जन गर्न सहज बनाइदिनु हुने चौथो तथा अन्तिम गुरु मेरो निजी जीवन, जसले सधैँ परिस्थितिको सामना गरेर बाँच्न सिकाउनु भयो। यी चतुर्दश भुवनका चतुर्दश गुरुमा सत सत नमन, धन्यवाद भनेर भन्नुभएको छ यहाँ हाम्रो रचनाकारज्यूले। र उहाँले के भन्नुभएको छ भने हाम्रा गुरु भनेको पुरा प्रकृति नै हो, घर, परिवार, समाज, साथी सङ्गी, काम गर्ने कला। यदि हामीहरूसँग उनीहरूको तालमेल मिलेन भने हामी केही काम पनि गर्न सक्दैनौँ, कुनै पनि सत्य असत्य निर्णय लिन हामी सक्दैनौँ। तसर्थ यी सबै गुरुलाई पूर्णिमाको दिन स्मरण गरेर धन्यवाद गरेको, ढोग गरेकोमा साह्रै नै हर्षित छु, खुसी छु। र साह्रै नै मार्मिक कथा, हामीले आफ्नो जीवनमा काम लाग्ने हरेक कुरालाई मान मर्यादा गर्नुपर्छ, सम्मान गर्नुपर्छ। त्यो कुरा हामी उहाँको कथाबाट सिक्यौँ। जसले हामीलाई केही बनाउन योगदान दिएको हुन्छ त्यो नै हाम्रो गुरु हो, चाहे त्यो ज्ञानबाट होस् कि सिपबाट होस्। साह्रै नै मार्मिक कथा, लघुकथा साह्रै नै मन पर्यो। यहाँहरू पनि आफ्ना टिका टिप्पणी औल्याउनुहोला र मलाई यहाँ सुझाव गर्नुहोला। यहाँ धेरैजना साथीहरूको आइसकेको छ। पहिला मेरो क्यामेरा अलिकति खै बाङ्गो टेङ्गो भएको थियो, अहिले ठिक भयो भन्नुभयो, धन्यवाद। सबैजनामा नमस्कार पनि ढाका मोहनजीले भन्नुभएको छ। समय सान्दर्भिक कथा गुरु भनेर पनि भन्नुभएको छ राजकुमार सरले। निरज कोइराला सबै गुरुमा नमन हो, सबै गुरुमा मेरो तर्फबाट पनि नमन, लघुकथा पाठ्य श्री श्रव्य दृश्य प्रतिष्ठानको तर्फबाट पनि नमन टक्र्याउँदछु। र यहाँहरू यस कथामा आएर आफ्नो अमूल्य समय खर्चेर जुन भएको छ, त्यसका लागि हृदयदेखि आभार, हार्दिक आभार मेरो कथाको मिठो वाचनको लागि निरज कोइराला। आभार सर, यहाँलाई पनि धन्यवाद। यहाँको कथा वाचन गर्ने मौका पाएकोमा आफूलाई सौभाग्यशाली पनि ठान्दछु र यहाँलाई मन पर्यो त्यसको लागि पनि साह्रै नै खुसी छु। रोशन पराजुली, बढिया वाचन, धन्यवाद सर। हँ, अहाँके नीक लागल ताहिके लेल हम बहुत खुसी छी। आओर एहिना दैत रहब किछो किछो अपन कमेन्ट, जाहिसँ हमर आओरो वाचन शैलीमे निखार आबै आओर नीक लागै, बेसीसँ बेसी लाइक सब्सक्राइब होइ। आब एहिना दोसर नम्बर कथा अछि जकर नाम छी लघु कथाके शीर्षक अंश न दाइजो, जकर लेखक छी आचार्य प्रभा झापा दमकसँ लिखने छथिन। र ओ कहै छथिन, हुनकर कथा एना अगाडि बढ़ैए जे कहै छथिन जे केही पाहुनाहरू बोलाएकी थिएँ, खाना पस्किएँ र टेबलमा सजाइदिएँ। सबै आए खाना खान। एकजनाले पक्कै बोलिहाले, के हो नेपालमा पनि अमेरिकाकै चाला? थाल भाँडा मोल्न अल्छी लाग्यो र पेपर प्लेटमा। बरु हामी आफै आफूले खाएको थाल मोल्छौँ नि। हामी त आजभोलि पुरानो जमानामा फर्केका छौँ, झर्के थाल बटुकामा पो खाने बानी परेको छ त। मैले पनि निर्धक्क भने, यो अमेरिकाको चाला होइन मित्र, यो सत्य परिस्थिति हो। न दाइजोमा मेरा माइतीबाट भाँडा बर्तन आए, न घरपट्टिबाट अंशमा पाएँ। त्यसैले यसले मैले जेमा दिएँ आत्मीयताले दिएँ। खुसी मनले खाऊ, केही दिनलाई ढिलो भएको हो। ऊ परको भाँडा पसलमा केही थाल कचौराहरू हेरेकी छु, भोलि पर्सितिर किनेर ल्याउँछु अनि खाउँला पुरानै जमानामा फर्किएर। ए मैले यति जवाफ दिनासाथ सबै मौन बनेर खाना खपाखप खानतिर लागे। सायद उनीहरूले मेरो मर्का बुझे हुन्। तोयानाथ सुवेदी सरजी प्रणाम। नीरज सरके चतुर्दश गुरु बहुत नीक कथा। हँ, बहुत नीक, हमरो सबके बहुत नीक लागल, सबके समझने छथिन। तहिना नीरज कोइराला तोयानाथ गुरुके गोर लागै छी, हमरो तरफसँ फेरसँ गोर लागै छी सरके। आर ई कथा अखन वाचन हम केलहुँ आचार्य प्रभा जीके, जे दमक झापासँ छथिन आ हुनकर लघु कथाके शीर्षक छै अंश न दाइजू। बहुत नीक आओर मार्मिक आत्मीय कथा। यदि ओकरा दहेजमे नहि भेटै छै, न माइतीसँ न कथी कहै छै घरके तरफसँ, तऽ ओ अपन कमा कऽ अपन बल हिम्मतमे जते होइ छै ओ केने छै। ओहिमे साथी सबके खुशी लगना चाही जे केलकै अपना दमपर, माँगिके नहि केलकै, लऽ कऽ नहि केलकै। तसर्थ एहिके बारेमे केओ खिल्ली नहि उड़ाबै। एहन एहन घटना यदि होइ छै तऽ सहस्त्र स्वीकार करी आ साथीके सहयोग करी, ओकर आत्मबल बढ़ाबैवला काज करी, न कि घटबैवला। एहन काज करैवलाके बहुत प्रशंसनीय। दहेजमे बहुत माय बाबू सब अपन जमीन अपन घर बेच कऽ अपन ऋण कर्जा लऽ कऽ बेटीके भाड़ा बर्तन पलङ्ग टेबुल दै छै। ई काज नीक नहि छियै। अपन सामर्थ्य अछि तऽ दियौ, नहि तऽ अपना कमा कऽ लै छै तऽ आओर नीक। मेहनतके चीजमे लगाव रहै छै, शौख रहै छै, ओकर यूज होइ छै। ताहिके लेल ई कथा बहुत नीक मार्मिक। नहि ओकरा लड़कीके नैहरासँ भेटलै, नहि ओ सासुरमे अंश, ताहि लए जे छै से अपन कर्मके बलपर छै। बहुत बहुत आभार, बहुत बहुत धन्यवाद एहि मार्मिक कथाके लेल। बहुत नीक प्रेरणा देलक है से ई कथासँ हमरा उपदेश बहुत नीक अर्ती भेटल है। आइसँ ककरो यदि देखी तऽ आत्मबल घटबैवला काज नहि करी। लघुकथाको मन्दिरमा सबै लघुकथा प्रेमीहरूमा रूपन्देहीबाट नमस्कार। नमस्कार खगेन्द्र सर, यहाँलाई धेरै धेरै स्वागत छ यस कार्यक्रममा र यहाँको आगमनले हामीलाई धेरै नै खुसी भएको छ, अनुभूति गरिरहेको छु खुसीको। र यहाँले सबैलाई नमस्कार टक्राउनु भएको छ, हामी तर्फबाट पनि नमस्कार छ। पुनः पनि सुनिदिनुहुन्छ भन्ने आशा गरेको छु। खगेन्द्र गुरुमा नमन।
खगेन्द्र गुरुमा नमन, नमस्कार, हाम्रो तर्फबाट पनि नमस्कार। उहाँले पनि नमस्कार फर्काउनु भएछ। धेरै धेरै आभार पनि व्यक्त गर्दछु। आब अहिना अहाँ सबके दुईटा भाषामे मैथिली आ नेपालीमे हम कथा वाचन कऽ रहल छी। अपने सबके केहन लागल, केहन लागि रहल अछि, बुझाइमे अबै छै कि नहि सेहो एक बेर कहब। सबगोटा नहि बुझैत हेथिन तऽ हम फेरसँ मैथिलियोमे नेपालियोमे कहि रहल छी। आब तहिना लघु कथा अछि अपने सबके अगाडि हम राखै लए जा रहल छी। लघु कथा नम्बर 3 आ एकर शीर्षक अछि गुरु दिन। रचयिता छथिन नन्दलाल आचार्य जी। एहि लघु कथा प्रतिष्ठानके बोर्ड मेम्बर एडमिन छथिन। तऽ ई लिखलखिन हेँ साहित्यकार, उपन्यासकार, समालोचक सब विभिन्न विधासँ भरल छै हुनकर। भर्खर हुनकर जन्मदिन भेलैए, मनेलखिन हेँ, शुभकामना देने छलियै। आब हुनकर कथा प्रस्तुत करै लए जा रहल छी। हुनकर कथा एना अगाडि, हुनकर लघु कथा एना अगाडि बढ़ि रहल अछि। ओ सधैँ 8 बजे बिहान आङ तान्दै उठ्थ्यो र तौली समेट्दै चर्पीतिर दगुर्थ्यो। तौनी आज ऊ 4 नबज्दै उठ्यो। आज ऊ 4 बजे बिहानै उठ्यो। ओछ्यानलाई ढोग्दै आभार जनायो। वरपरका सारा चिजबिज सफा गर्यो, पानी छर्कियो, वातावरण तजो ताज बनायो। ढिकी, जाँतो, लोर्हो, सिलौठो, मेच, टेबुल सबैलाई हात जोडेर परिक्रमा गर्यो। रुख मुनि बस्यो, ध्यान गर्यो। सूर्योदय हुँदा रमायो, नमस्कार गर्यो, आभार पनि जनायो। अन्त्यमा सम्पूर्ण चराचर जगतलाई धन्यवाद जनाउँदै बिहानी सत्र टुङ्ग्यायो। छोराको यस्तो विचित्र व्यवहार देखेर आमा डराइन्। कतै छोराको मगज सड्केको त होइन? उनी शङ्कामा जलिरहिन्। त किन कहिल्यै नगरेको काम गरिरहेको छस्? आमाको सटिक सवालमा छोराको उस्तै जवाफ आयो, किनभने आज हामीलाई ज्ञान दिएर मानव जीवन चिनाउने तमाम गुरु स्मरणको गुरु दिन हो। 2079 साल 3 महिना 29 गते गुरु पूर्णिमा विशेषमा गुरु पूर्णिमा शीर्षकमा आर्स यो कथा चाहिँ सिद्धार्थ टोल उदयपुर हाल सिर्जना कुटी सिराहाबाट उहाँले लेख्नु भएको छ। बहुत निमन लागैए हमरा तऽ मैथिली ओमे नीक लागि रहल अछि। धन्यवाद सर, नमस्कार सर। गुरु दिन लघु कथा नन्दलाल गुरुके बहुत नीक लागल अछि जी, बहुत नीक। ई गुरु एकटा सभ्यता संस्कार सेहो स्थापना करै छथिन विद्यार्थीमे, शिष्यमे। ताहिके लेल ई गुरु दिन कथा बहुत नीक छै। जे भी गुरु आइ हमरा अहाँके जे संस्कार भेटल अछि, जे व्यवहार अछि, जे भाषा अछि, कतहु ने कतहु ई गुरु सबके योगदान छियै। हमरा सिखैवला सम्पूर्ण गुरुके पल पल याद होइत रहै छै। हरेक घरमे रहलहुँ तऽ माँ एना करै छलखिन, पप्पा एना करै छलखिन, एना याद। सासुर गेलहुँ तऽ साउस ई सिखेलखिन से याद आबै छै। इसकुलमे मैडम एना पढ़बै छलखिन, सर एना पढ़बै छलखिन, हरदम याद रहै छै। बिना गुरुके तऽ दिने नहि बीतै छै कोनो। सब दिन सब गुरुके सम्झना होइ छै। आइ विशेष दिन छै ताहिके लेल सम्झना। आरो सबसँ बड़का बात जे हमर सबके संस्कार आचरण निभाबैवला ई। लेकिन एहि कथामे एकटा व्यङ्ग्य सनके सेहो हमरा लागि रहल छै, गार्जियनेके नहि बुझल छै जे की कऽ रहल छै। तऽ सबसँ बड़का बात ई रहै छै जे गार्जियनो जेहन रहै छै बच्चा तेहन बनि सकै छै। एकटा बात, एकटा नहियो रहै छै गार्जियन बुझैवला तऽ गुरु ओकरा बना दै छै। बचल खुचल जे भी कमी रहै छै सबमे निखार आनि दै छै, उज्यालो आनि दै छै एकटा गुरुसँ। तहिना अहाँसभ ई लघु कथा लऽ कऽ आनन्द लैते हेबै आओर कमेन्ट फीडबैक अहिना दैत रहब। हस्त आब अहिना हम अगाडि बढ़ै लए जा रहल छी। फेरो चारिम लघु कथा अछि जकर शीर्षक छी गुरु पूर्णिमा, जकरा लेखने छथिन आर सी तिमिल सिन्हा जी, 2079 साल 3 महीना 29 गतेके लेल जे आइ छी। हुनकर लघु कथा एना अगाडि बढ़ैए।
25 वर्षको निरन्तर सेवापछि नारायण सर शिक्षक पदबाट अवकाश हुँदै थिए। उनको कार्यकाल केही महिना मात्र बाँकी थियो। उनले पढाएका विद्यार्थीहरू कोही डाक्टर, कोही इन्जिनियर त कोही सरकारी सेवाका उच्च पदमा कार्यरत थिए। उनले जीवनभरको कमाइ नै उनीहरूको सफलतालाई नै मानेका थिए। उमेरले अशक्त बन्दै गएका उनी सकेको ज्ञान विद्यार्थीलाई दिने प्रयास गर्थे। सधैँ जस्तो आज पनि ब्रेक टाइममा चिया पिउन उनी क्यान्टिन छिरे। केही समयपछि एक हुल विद्यार्थीहरू उनको पछि आएर बसे, तर सर पनि त्यहीँ हुनुहुन्छ भन्ने उनीहरूले ख्यालै गरेनन्। अनि अब कुन सरको पिरियड हो? एउटाले सोध्यो। त्यही बुढो गोरु नरेश सरको हो क्यारे। मलाई त त्यो सर मनै पर्दैन यार। प्र्याक्टिकल मार्क दिन पनि आफ्नै गोजीको पैसा सकिन्छ जस्तो गर्छ। बुढा जहिले रातभरि बुढीले कुच्चाले फुटेको जस्तो, कुच्चाले कुटेको जस्तो अनुहार लिएर क्लासमा छिर्छ। मलाई त निन्द्रा मात्र लाग्छ बुढोको क्लासमा। जहिले पनि बिहान बिहान कुचोले, बुढीले कुचोले कुटेको अनुहार लिएर आउँछ रे। सबै गल्ल हाँसे सुनेर। आफ्नो बारेमा विद्यार्थीहरूको त्यस्तो संवाद सुनेर पछाडि बसेका नारायण सर असलाई असह्य भयो। शिक्षकको बारेमा विद्यार्थीहरूले यो हदसम्मको कुरा गर्छन् भने उनले सोचेका पनि थिएनन्। उनी त्यहाँबाट उनीहरूले चाल नपाउने गरी बाहिर निस्किए। उनलाई त्यस दिन पढाउन मन लागेन, जुन 25 वर्षको पहिलो दिन थियो। आफूले नै राम्रो अनुशासन सिकाउन नसकेको सोच्दै उनी घरतिर लागे। भोलिपल्ट चिया पिउने क्रममा नारायणले फेसबुक अन गरे। हिजोका विद्यार्थी लगायत अरू सयौँ जनाले उनको प्रशंसा गर्दै लेखेका थिए, ह्याप्पी गुरु पूर्णिमा सर, लाहाचोक, कास्की। बडा राम्रो लघुकथा, साह्रै नै घत लाग्दो, मनलाई छोयो यो कथाले। हामीले आफ्नो जोस जागरका साथ काम गरिरहेका हुन्छौँ, तर हाम्रो कामको सफलता विद्यार्थीले देखाइदिनु पर्ने हुन्छ। आरसी तिमिल्सिना सरले लेख्नुभएको यो कथामा साह्रै नै मार्मिक भाव, टिचरको पीडा पनि लुकिरहेछ। अहिले सामनेमा व्यवहारमा केही छैन र भर्चुअल दुनियाँमा प्रशंसा गरेर एक दिन चाहिँ राम्रो राम्रो ह्याप्पी गुरु टिचर्स डे भनेर, गुरु पूर्णिमा भनेर भन्ने, अनि त्यसपछि चाहिँ सरकै अगाडि सरकै पछाडि यस्ता कुराहरू गफ गर्ने, यो त दुई जिब्रे कुरा भयो। यो चाहिँ संस्कार अब भर्चुअल दुनियाँलाई भ्यालुै नगर्ने खालका गफ लगाएर हिँड्ने, सामनेमा चाहिँ नमस्कार पनि नगर्ने, मर्यादा पनि मान सम्मान पनि नदिने, यस्ता विद्यार्थीहरू शिष्यहरू थुप्रै छन्। हामी त्यस्ता शिष्य नबनौँ। त्यस्ता शिष्य नबन्नको लागि यस्ता कथाहरूले ज्ञान दिन्छ। मलाई त्यस्तै लाग्यो। अब यहाँहरूलाई कस्तो लागिरहेछ? हामी चाहिँ कुनै ठाउँमा गुरु पनि छौँ, कुनै ठाउँमा शिष्य पनि छौँ। गुरुभन्दा पनि हामीले राम्रै बन्नु गुरु बन्नुपर्छ जसले सबैले याद गरोस्। शिष्यभन्दा पनि हामीले यस्तै शिष्य बन्नुपर्छ कि हामी गुरुको नाम चाहिँ जहिले पनि उज्यालो गरिरहौँ। गुरुदिन कथा सन्देश वर्धक कथा अछि। हँ, बहुते नीक लागल राजकुमार सर, सन्देश छै। घरभित्र पहिलो गुरु बा आमा, एकदमै घर भित्रके पहिले गुरु बा आमा। सबसे पहिने हमसब मायके पेटेमे, आमाको पेटमै हुँदादेखि हाम्रो ज्ञान सुरु भइहाल्छ। त्यसैले प्रथम गुरु म आमालाई मान्दछु, त्यसपछि बालाई। अब खै किन हो कुनी, तर उहाँहरूले हामीलाई यसरी बाटो औँला समातेर नसिकाइदिएको भए, नदेखाइदिएको भए आज हामी उभिनेवाला पनि थिएन। त्यसैले हामीलाई जन्म दिने बुवा आमालाई प्रथम प्रणाम, त्यसपछि अरू ज्ञान दिने गुरुहरूलाई। आइकाल्हिके विद्यार्थीके अवस्था विचार करके चल पर्छ ने, चल परै छै कि आइकाल्हि हो, आजभोलि विद्यार्थीको अवस्था यस्तै हुन्छ। हामीले खै यसका कुराहरू कति गरेर साध्य छैन, तर विद्यार्थीहरू यस्तै यस्तै हुन्छन्। के गरौँ हामी, युग परिवर्तन भइरहेछ, संस्कार परिवर्तन भइरहेछ र खै किन हो कुनै मान्छेले आफ्नो परिचय, अस्तित्व, अस्मिता नै गुमाइरहेछन् र त्यसैलाई विकास भनिरहेछन्। हामीलाई त त्यस्तै लाग्छ, हजुरलाई कस्तो लाग्छ? अन्नपूर्णा गुप्ता, सबै गुरुजनमा हार्दिक गुरु पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना साथ प्रणाम। अन्नपूर्णाजी, अहूँके भव्य स्वागत अछि एहि कार्यक्रममे। आइ हम पहिल दिन देख रहल छी, हमरा बहुत खुशी लागल अहाँके आगमनसँ, हम एकदम अपना आपके हर्षित ठानि रहल छी। अहूँके गुरु पूर्णिमाके शुभकामना अछि। देखाउने दाँते प्रवृत्ति हो, एकदमै देखाउने प्रवृत्ति, मुखमा राम राम बगलीमा छुरा भने चाहिँ त्यस्तो खै के हो कुनै यस्ता कुराहरू। ढाका मोहन, राम्रो प्रस्तुति, धन्यवाद सर। आब अन्तिममा पाँचम लघुकथा प्रस्तुत कर जा रहल छी। ई लघुकथा एना अछि। एकर रचयिता, एहि लघुकथाके शीर्षक छी आदर्श गुरु र शिष्य। एकर रचयिता छथिन हमरा सबके आदरणीय पंडित ज्योतिष तोयानाथ सुवेदी गुरु ओखलढुङ्गासँ। एतऽ की कहि रहल छथिन जे ई कथा एना अगाडि बढैया। एकजना पण्डित प्रवचन दिइरहेका थिए। त्यसै स्थानमा गएर कुनै एक पण्डितले भने, पण्डितजी म बाँच्न चाहन्छु। पण्डितजीले भने, राम्रो कुरा हो, बाँच, तर गुरु भएर बाँच। अर्काले भन्यो, पण्डितजी म मर्न चाहन्छु। पण्डितजीले भने, राम्रो कुरा हो, मर, तर शिष्य भएर मर। पण्डितजीले बाँच्नु र मर्नु दुवैलाई राम्रो भने। एउटालाई गुरु भएर बाँच्ने सल्लाह दिए भने अर्कोलाई शिष्य भएर मर्ने। दुवैले कुरै बुझेनन्। दुवैले सोधे, कसरी बाँच्न र मर्न दुवै राम्रो? बाँच्नु पनि राम्रो, मर्नु पनि राम्रो, यस्तो पनि हुन्छ? अनि दुवै शिष्य पनि बन्नु कसरी? गुरु पनि बन्नु, शिष्य पनि बन्नु कसरी हामीले? पण्डितजीले भने, बाबु हो, बाँच्नु कुनै ठुलो कुरा भएन। मान्छे त मान्छे होइन, जुन पनि प्राणी जन्मेपछि बाँच्छन्, केही दिनमा उसको मृत्यु हुन्छ। बाँच्नु ठुलो कुरा होइन, तर नैतिकवान, आदर्श, प्रेरक, चरित्रवान र संसारलाई तार्ने माझी भएर, गुरु भएर बाँच्नु ठुलो कुरा हो। आफ्नो जन्म सार्थक भएमा मात्रै जन्मको विशेष हुँदो रहेछ। गुरुले हरेक मानिसलाई बुझ्नेका लागि श्रीखण्ड, नबुझ्नेका लागि खुर्पाका बिट भई आदर्शपूर्वक बाँच्न सिकाउँछ। त्यसैले बाँच्न चाहनेले गुरु भएर बाँच्नु पर्दछ। त्यस्तै मर्नु पनि कुनै ठुलो कुरा भएन। यो शाश्वत सत्य कुरा हो। संसारमा जन्मेका सबैले एक न एक दिन मर्नै पर्छ। तर आदर्श मरण वा मोक्ष प्राप्त मरण भनेको त्यो हो जहाँ गुरुले सिकाएका ज्ञानलाई जस्ताको त्यस्तै सिरोपर गर्न सक्ने शिष्य भइदिएर मरेर पनि बाँच्ने नैतिकवान, चरित्रवान, लगनशील र आदर्श शिष्य हुनुपर्छ। गुरुको सेवा गरी ज्ञान प्राप्त गरेर अजर अमर बन्ने भन्ने कुरा शिष्यले सिकाउने भएकाले असल शिष्य भएर मर्न सक्नुपर्दछ। त्यसैले गुरु बाँच्ने कला सिकाउँछन् भने शिष्यले ज्यान सुम्पेर आरुणीले जस्तै मर्न पनि सक्ने कला सिकाउँछन्। अब त पुस्तकमा आरुणीको कथा नै छैन सर, के सिक्छन् हाम्रा विद्यार्थी? हामीले त सिक्यौँ सिक्यौँ। यी दुवैलाई एक अर्कामा आदर्श पात्रका रूपमा लिइन्छ, जो नभइकन सबै शिक्षालय र हरेक क्षेत्र अपूर्ण हुन्छ। समाप्तम। गुरु पूर्णिमा 2079 3 29 गते रोज 4 शुभम। यो कथा यहीँ सकिन्छ। उहाँको साह्रै नै मार्मिक लघुकथा। हामी बाँचेर पनि काम गर्नुपर्छ होइन, मर्दा पनि अविस्मरण भएर मर्नुपर्छ।
नीरज कोइरालाजीले महेश मास्के शुभकामना, शुभकामना सरलाई पनि र स्वागत छ यस कार्यक्रममा पनि। नीरज कोइरालाजीले भन्नुभएको छ, आदर्श गुरु लघुकथा तोयानाथ गुरुको गुरु ज्ञान तत्त्व ज्ञानको कथा, गुरुको क्षमता महान छ, मर्छु भन्नेलाई सर भनेरै मर भनेरै बाँच्ने तृष्णा भरिदिने आदर्श गुरुका वाणी युक्त कथा बुझ्न धेरै सिक्नुपर्छ हौ गुरु नमन। त्यस्तै तोयानाथ सर, मेरो कथामा प्राण भरिदिने काम गर्नु भएकोमा ललिता झालाई हार्दिक धन्यवाद। आभार सर। र यहाँको कथामा मैले प्राण भरिदिएँ जस्तो लाग्छ, तर होइन, यहाँको कथा साह्रै नै मार्मिक जीवित कथा छ, काम लाग्ने, सधैँ स्मरणमा रहिरहने। गुरुले हरेक कुरालाई राम्रै बनाएर पस्किदिनुहुन्छ के, त्यो सब त्यही कुरा मर्ने पनि राम्रै भएर मर्नुपर्छ भनेर सिकाइदिनु भएको छ। बाँच्दा पनि आफ्नो इच्छा पुरा गर्नलाई एउटा राम्रो गुरु भएर नाम कमाउने गरी जान्नुपर्छ। जे इच्छा छ त्यही इच्छामा उहाँले राम्रो कुरा भन्नुभएको छ। साह्रै नै मार्मिक कथा, आदर्श कथा। अहिलेको सिलेबसमा हाम्रो आरुणीको कथाहरू छैन सर, त्यसैले विद्यार्थीहरूलाई गाह्रो हुन्छ। एकलव्यलाई उल्टो पाठको रूपमा लिएको छ, त्यसैले गाह्रो भइरहेछ। अहिले त गुरु गुरु भनेको साथी र साथी जस्तो कुरा बनाइदिएको छ। अनि साथीमा खै के के जाति, अब अलिकति अनुशासनको पनि अभाव, प्रजातन्त्र प्रेमी भएकोले गाह्रो भएको छ। दार्शनिक विचारले युक्त आदर्श गुरु कथा हो, एकदमै दार्शनिक कथा छ, यसमा विचार छ, हामीले बुझ्नु पर्ने हुन्छ। धेरै नै मार्मिक हो यो कथा, बुझ्नलाई अलिकति राम्रै चाहन्छ हुन्छ। हस् त, मेरो पाँचवटा कथा जुन मैले ल्याएको थिएँ त्यो यहीँनिर सकेको छ हैन। गुरु र ब्रह्मा, गुरु र विष्णु, गुरु र देव महेश्वर, तस्मै श्री गुरुवे नमः। यो भनेर म चाहिँ अहिले के भन्न चाहन्छु भने यहाँहरूलाई कथा कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर गर्नुहोला हैन। त्यस्तै गरी यदि केही फिडब्याक जस्तो लाग्छ भने ती पृष्ठपोषण दिएर मलाई अलि राम्रो बनाइदिनु होला। हस् त, यति भन्दै म आजको लघुकथा पाठ्यश्रव्य दृश्यको यो कार्यक्रम यही नै समाप्त भएको घोषणा पनि गर्दछु र यहाँहरूबाट ओझेल हुने अनुमति माग्दै शुभरात्रि भन्दै बिदा हुन्छु। हस् त, धन्यवाद, शुभरात्रि।